गत वर्ष जस्तै यस वर्ष पनि वर्ड एन्ड लाइफ कन्फरेन्स काठमाडौँमा सञ्चालन हुन गइराखेको छ। त्यही पनि भोलि शुक्रबारको दिन बिहान 8 बजेदेखि ललितपुर बालकुमारी स्थित हेप्जिबा म्युजिक सिटी हलमा आयोजना हुन गइराखेको छ। यसबारेमा पास्टर विनय भण्डारीज्यू यहाँ अमेरिकादेखि आइसक्नु भएको छ काठमाडौँमा। भोलिको लागि कन्फरेन्सको लागि आम श्रोता दर्शकहरू, तपाईँका थुप्रै रेडियो श्रोताहरू पनि हुनुहुन्छ, तपाईँलाई भिडियो मार्फत हेर्ने, रेडियो मार्फत सुन्ने तपाईँका नियमित श्रोताहरू पनि हुनुहुन्छ, फ्यानहरू पनि हुनुहुन्छ। उहाँहरूलाई तपाईँ भोलिको कन्फरेन्सको लागि के भन्न चाहनुहुन्छ?
सबैलाई जय मसीह। सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। भोलि अप्रिल 5 तारिक हामी फेरि पनि गत वर्ष जस्तै नै तपाईँहरूको माझमा काइनेसिस मिनिस्ट्रीले वर्ड एन्ड लाइफ एक दिने कन्फरेन्स आयोजना गरिरहेको छ। अनि यसैमा यो समय चाहिँ म त धेरै समय धेरैचोटि भयो अमेरिकादेखि नेपाल आइकन सेवकाई गरेको र मेरो साथमा यो समय मेरो श्रीमती पनि आउनुभएको छ र उहाँले पनि वचनको सेवकाई गर्दै हुनुहुन्छ भोलिको दिनमा। र विशेष गरेर गत वर्ष पनि हामीले धेरै प्रभुको काम मानिसहरूको जीवनमा भएको कुरोहरू हामीले सुन्यौँ र त्यसैलाई कन्टिन्यू गर्नको निम्ति जो भिजन हामीले गत वर्ष रोपेका थियौँ बेसलम मण्डलीमा, त्यसलाई पानी लगाउने काम, अझै बढाउने काम, एउटा लेभलदेखि अर्को लेभलमा लाने काम गर्नको निम्ति हाम्रो यो ठुलो प्रयत्न र प्रार्थना सहित नै काइनेसिस मिनिस्ट्रीले यो वर्ड एन्ड लाइफ कार्यक्रम गर्न गइरहेको छ। र यो कार्यक्रम धेरै लामो पनि होइन, धेरै छोटो पनि होइन, एकदम स्विट कार्यक्रम हुनेछ। र म आशा गर्दछु यो कार्यक्रमले तपाईँहरू प्रत्येकको जीवनमा बोल्दछ। कतै न कतै हिडन प्रश्नहरू हुँदछ जसको उत्तर कतिबार तपाईँले प्रार्थनामा पनि पाउनु भएन होला, कतिबार तपाईँ आफै आफै नै त्यो प्रश्नको उत्तरै पो छैन कि भन्ने पनि लागेको होला। कतिवटा कुरोले तपाईँलाई अगाडि भन्दा पनि पछाडि तानिरहेको यदि तपाईँ त्यो महसुस गर्नुहुन्छ भने भोलि यो कार्यक्रम तपाईँको लागि, किनभने यो वर्षको थेम छ रनिङ यो रेस विथ पर्पोज। तपाईँको दौड चाहिँ उद्देश्य साथ दौडिनु। कुनै पनि दौडले आफ्नो शरीरलाई त्यत्तिकै पेनमा, त्यत्तिकै त्यो एक्सर्साइजमा र त्यो डेडिकेसन र सेक्रिफाइसमा लाँदैन, केही उद्देश्य राखेर नै लगेको हुँदछन्। अनि हामी भोलिको दिनमा हिब्रू 12 अध्यायको एक पदबाट परमेश्वरले मलाई दिनुभएको गहिरो परमेश्वरको वचनको प्रकाश म तपाईँहरूको माझमा बाँड्नेवाला छु। र यो वचनले जति मलाई सेवकाई गरेको छ, पुऱ्याएको छ, मलाई मिनिस्टर गरेको छ, मलाई परमेश्वरको आवाज र उपस्थितिको महसुस गराएको छ, त्योभन्दा ज्यादा तपाईँको लागिलाई हुनेछ अनि मेरो लागिलाई पनि त्यही मात्रामा हुनेछ। म आशा गर्दछु जुन कार्यक्रम भोलिको दिनमा हुन गइरहेको छ, हामी अब नेपालीहरू लिमिटेड हुँदैनौँ। हामी नेपालीहरू हरेक क्षेत्रमा बढ्नेछौँ, आत्मामा मात्रै होइन, मानसिकमा पनि, हाम्रो थट लाइफमा, हाम्रो परिवारको लाइफमा, हाम्रो वैवाहिक जीवनमा, इभन त्यति मात्रै होइन, मिनिस्ट्रीको क्षेत्रमा पनि हामी हिजोको वर्षभन्दा आउँदो वर्ष हामी रफ्तारमा अगाडि बढ्नेछौँ। र म आग्रह गर्न चाहँदछु, जतिजना पनि तपाईँहरू अस्तिको वर्ष पनि आउनुभयो, यसपालि तपाईँहरू आफै एक्लै मात्रै नआउनुहोस्, अरूलाई पनि भन्नुहोस् कि म त आशिष भएको छु, तपाईँहरू पनि हिँड्नुहोस् भनेर। किनभने जब पनि मानिस आफ्नो आशिष अरूलाई बाँड्छ नि, तब बाइबलले हामीलाई के भन्छ भने अरूलाई उत्साह दिनेले आफूलाई नयाँ उत्साह प्राप्त गर्नेछ। अनि हामीलाई वचनले भन्दछ अरूलाई दिनेलाई ती व्यक्तिलाई प्रशस्त परमेश्वरले पनि दिनुहुन्छ। वचन यस्तो कुरा हो, सेवकाई परमेश्वरको उपस्थितिमा रहनु यस्तो कुरा हो जो चाहिँ तपाईँ मात्रै इन्जोय गर्न सक्नुहुन्न, तपाईँले अरूलाई पनि बाँड्न पर्दछ। तपाईँ परमेश्वरले राखिदिनु भएको गन्तव्यमा आफैलाई माथि ल्याएर बढ्न चाहनुहुन्छ भने अरूलाई पनि ल्याउन आवश्यक, अरूलाई पनि रिफ्रेस गराउनेले आफूलाई रिफ्रेस गराउँछ, अरूलाई उत्साह गर्नेलाई आफूलाई पनि नयाँ उत्साह प्राप्त गर्नेछ। अर्को भाषाले भन्यो भने जो व्यक्तिले अरूलाई पनि हात दिन सक्छ, अरूलाई पनि उठाउन सक्छ, त्यो व्यक्तिको लागिलाई परमेश्वरले त्यो व्यक्तिलाई पनि सहायता गर्नुको लागिलाई हात तयारी पारिरहनु भएको हुँदछ। र म आग्रह गर्न चाहँदछु भोलिको दिनमा जो कन्फरेन्स हुन गइरहेको छ। यो कन्फरेन्स तपाईँले धेरै कन्फरेन्सहरू एटेन्ड गर्नुभयो होला, तर धेरै पटक यो सोचिरहनु भएको छ जस सबै कन्फरेन्स एउटै हो। तर हामीले धेरै लामो समयदेखि प्रार्थना गऱ्यौँ र विगतको वर्षमा, गएको वर्षमा पनि जो काइनेसिस मिनिस्ट्रीले बेथसालम मण्डलीमा त्यो एरेन्ज गर्नुभएको थियो, अर्गनाइज गर्नुभएको थियो, त्यो कार्यक्रमको बादमा धेरै मानिसहरूको टेस्टमनिजहरू, धेरै मानिसहरू कसरी आशिषित भए, कसरी आफ्नो आत्मिक क्षेत्र र हरेक क्षेत्रमा इम्प्याक्ट भयो, प्रभाव परेको छ, त्यो कुरोहरू हामीले सुनेका छौँ। र हामी यो म कन्फिडेन्ट छौँ कि प्रभु तपाईँको लागिलाई केही कुरा राख्नु भएको छ अनि तपाईँको जीवनमा परमेश्वर बोल्न गइरहनु भएको छ। र जतिजना पनि, चाहे अहिले तपाईँले फेसबुकबाट हेर्दै हुनुहुन्छ यो, चाहे तपाईँले रेडियोबाट सुन्दै हुनुहुन्छ, चाहे तपाईँले युट्युबबाट सुन्नुहुन्छ, भोलि अप्रिल 5 तारिक 8 बजेदेखि ब्रेकफास्टदेखि सुरु हुनेछ र 8 बजेदेखि 3 बजीसम्म यो कार्यक्रम रहनेछ। र यो कार्यक्रममा तपाईँले बेस्ट प्रभुको भजन गाउने गायिका पनि भोलि हाम्रो साथमा रहनुहुनेछ र काइनेसिस वर्सिप टिम पनि हाम्रो माझमा हुनुहुनेछ। र यो कार्यक्रमद्वारा मानिसलाई होइन, परमेश्वरलाई उचाल्ने, अनि जो व्यक्तिले परमेश्वरलाई उचाल्दछ परमेश्वरले त्यो व्यक्तिलाई उचाल्नु नै हुँदछ। यो कार्यक्रम तपाईँको लागि हो, मेरो लागि हो र सबैलाई यो कार्यक्रममा म निमन्त्रणा गर्दछु। र धेरै दिनदेखि एडभर्टाइजहरू फेसबुकमा तपाईँले हेरिरहनु भएको छ, रेडियोमा सुनिरहनु भएको छ, युट्युब सबै माध्यमबाट सुनिरहनु भएको छ। अनि यो दिनमा तपाईँले आफैलाई हेप्जिबा हलसम्म ल्याउनुहोस्। जब तपाईँ आउनुहुन्छ, प्रभुले तपाईँको लागि नयाँ कुरा राखिदिनु भएको छ।
आमेन। अलिकता जान्न मन लाग्यो पास्टरज्यू, गत वर्ष ओडेन लाइफ कन्फरेन्स काठमाडौँमा आयोजना हुँदाखेरि सयौँ युवा युवतीहरू त्यो बेथसालम क्याथोलिक चर्चको हलमा सभा हल भरिएको थियो होइन, एकदम फुल हाउसफुल भएको थियो। त्यतिखेर चिल झैँ उड्नु भन्ने शीर्षक मलाई लाग्छ सम्भवतः त्यो थिम थियो। अहिले त्यस्तै राख्नुभएको छ, तर उद्देश्यसहित हिँड्नु, दौडिनु, उद्देश्यसहित दौडिनु भनेर भन्नुभएको छ।
दौडिनु।
यसमा अहिले यो यसमा के कस्तो खालको उस्तै उस्तै त होइन पक्कै पनि, तर अब केही यसमा केही हिडन मिनिङ छ केही, अथवा केही यसले केही प्रकाश पार्न खोज्दैछ भोलिको सम्मेलनमा?
बाइबलले हामीलाई चिल जस्तै उड्ने उडाउँछु भनेर परमेश्वरले प्रतिज्ञा पनि गर्नुभएको छ र त्यतिकैमा दौडिनका लागिलाई पनि हामीलाई सिकाएको छ। अनि क्रिस्चियन लाइफ चाहिँ विश्वासको दौड चाहिँ दौडिनका लागिलाई पावलले कोरिन्थीको मण्डलीलाई पनि लेखेका छन् र हिब्रूको लेखकले पनि यो कुरोलाई उत्साह गरेको छन्। हामी हरेक क्षेत्रमा कसरी दौडिन सक्छौँ, कसरी दौडिन सक्छौँ र हामीले विगतको वर्षमा चिल जस्तै उड्ने कसरी हामी उड्न सक्छौँ। चिल जस्तै उड्नका लागिलाई कुखुरासँग सङ्गत गरेर त पटक्कै पनि हुँदैन। अनि यहाँ दौडिने मान्छे पनि अडियन्स जस्तो भएर बस्यो भने ऊ दौडिन सक्दैन। दौडिनका लागिलाई सेक्रिफाइस हुन्छ, दौडिनका लागिलाई तयारी हुन्छ, दौडिनका लागिलाई एक तरिकाको डेडिकेसन हुन्छ। अनि हामी भोलिको दिनमा यो कुरालाई हेर्न गइरहेका छौँ। अनि हामीले पहिला पनि it is सिजनकै बारेमा राखेका थियौँ। यो समय पनि सिजन नै चिल जस्तै उड्ने सिजन भनेर राखेका थियौँ। अहिले पनि हामीले दौडिने, कसरी हामी उद्देश्य साथ दौडिने सिजन,
गत वर्ष पहिलो भाग थियो, अहिले चाहिँ दोस्रो भाग हो भन्न मिल्छ। अघि यहाँले गोडमेलको कुरा गर्नुभयो, गत वर्ष चाहिँ यहाँहरूले छर्ने काम गर्नुभयो, अब चाहिँ कटनी गर्नु, गोडमेल गर्नुपर्छ अथवा पानी हाल्नुपर्छ भन्नुभयो।
हामी यो कुरोमा कुनै पनि शङ्का छैन कि जुन बिजन हामीले पहिला रोपेका थियौँ त्यो बिजनलाई हामीले और पानी लगाउनुपर्छ, किनभने हामीलाई धेरै फल चाहिएको छ।
ए पहिलो पटक चाहिँ बिउ रोप्नुभयो भनौँ, रोप्नुभयो भनौँ न, रोप्नुभयो।
रोप्यौँ र रोप्यौँ।
अब चाहिँ
हामी गुड न्युजबाट पनि रोपिरहेका छौँ, गुड न्युज एफएमबाट पनि, हामी टेलिभिजनबाट, युट्युबबाट, हरेक क्षेत्रबाट, न्युज 24 टेलिभिजनबाट पनि रोपिरहेका छौँ।
न्युज 24 टेलिभिजनबाट
र गतको वर्ष जो हामीले वचनको सेवकाई गरेका थियौँ, त्यो वचनले जस्तो हाम्रो जीवनमा काम गरेको छ, जब वचन बिजनसँग तुलना गरिएको छ, जब रोपिन्छ जति नै शक्तिशाली भए तापनि रोपिएको बिजनलाई मलजल लगाउने, पानी लगाउने काम गरेन भने हामीले जति नै प्रार्थना गरे तापनि, जति नै उपवास बसे तापनि त्यसले वृद्धिपन ल्याउँदैन। यसलाई हामी दोस्रो भागभन्दा पनि हामी अर प्रभुको वृद्धिपनलाई हाम्रो जीवनमा, हाम्रो सेवकाईमा ल्याउनका लागिलाई त्यसमा इन्भेस्ट गर्दैछौँ। अर्को भाषाले भन्यो भने हामीलाई अमेरिकादेखि नेपाल आउनु कुनै पनि त्यो कसैले स्वार्थ छैन।
अरू स्वार्थ छैन भनौँ न,
अर्को भाषाले भन्यो भने त्यति सुख सम्पन्न र सुविधाको जग्गालाई छोडिकन सेवकाईको भावना बोकेर कोही पनि आउन मन गर्दैन। तर जो परमेश्वरले दर्शन दिनुभएको छ त्यो दर्शनमा लम्किनका लागिलाई अनि दौडिँदाखेरि हामी क्रिस्चियन दौडिने दौडमा चाहिँ कहिले पनि एक्लै दौडिँदैनौँ, जहिले पनि हामी चाहिँ समूहमा दौडिन्छौँ। अनि कसरी दौडिनु हामी भोलि सिक्नेछौँ, किनभने फिजिकल शारीरिक दौडमा पनि तपाईँले हेर्नुहोस् कोच हुन्छै हुन्छ। अनि हाम्रो कोच पवित्र आत्मा हुनुहुन्छ। अनि हामी पवित्र आत्माले हाम्रो लागिलाई केही कुरो भन्दै हुनुहुन्छ। दौडिन त दौडिने, तर कसरी दौडिने अनि यो दौडको लागिलाई हामी कसरी तयारी हुने र प्रभुले प्रत्येकको लागिलाई। अनि यो कन्फरेन्स चाहे आउँदो वर्षको कन्फरेन्स सालिनै हामी गर्ने हाम्रो प्रार्थना हो। र जसरी फल दिँदै पनि जान्छ, तर जति फल दिन्छ त्यो रुखमा त्यति नै स्याहार पनि गर्नुपर्छ, त्यति नै पानी पनि लाउँछ, त्यति नै मलजल पनि गर्नुपर्छ, फल पनि दिइराख्छ।
अनि त्यसले फल पनि दिन्छ त्यतिकै मात्रामा।
हामी कहिले पनि यो नसोचौँ कि रोपिने बित्तिकै सबै कुरो सर्वैसर्व हुन्छ भन्ने कहिले पनि हामी सोच्नु हुँदैन। हामीले त्यो रोपेको कुरोहरूमा जहिले पनि पानी लगाउने काम गर्नुपर्छ।
त्यसो भए भोलिको सम्मेलनका निम्ति तपाईँ व्यक्तिगत तवरले तपाईँको श्रीमती उहाँले पनि प्रचार गर्दै हुनुहुन्छ, पहिलोपटक काठमाडौँमा पुरा तयारीका साथ हुनुहुन्छ होइन?
हजुर,
भोलि सबैलाई आउनको निम्ति आह्वान गर्नुहुन्छ, अपिल गर्न चाहनुहुन्छ।
एकदम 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 आउनुहोस्। यो कार्यक्रमले तपाईँको लागिलाई गत वर्ष चिल जस्तै उड्नका लागिलाई प्रेरित गर्यो भने यो वर्ष तपाईँको लागिलाई त्यो गन्तव्यमा दौडिनका लागिलाई कसरी दौडिन प्रेरित गर्नेछ, तयारी गर्नेछ र यो कार्यक्रमले तपाईँको लागिलाई नयाँ आयाम लिएर आउनेछ।
त्यसै गरी भोलि कन्फरेन्सको लागि वर्ड एन्ड लाइफ कन्फरेन्स आयोजना हुँदैछ, त्यसको निम्ति काइनेसिस मिनिस्ट्रीका प्रमुख र यो कार्यक्रमको संयोजन पनि गरिराख्नु भएको छ। यसको भोलिको निम्ति, भोलिको लागि तयारी के छ पास्टर रोहित ढकालज्यू, यहाँले बताइदिनु भयो भने आम श्रोता दर्शकहरूको निम्ति त्यही सूचना पुग्ने थियो।
सर्वप्रथम त म हृदयको अन्तस्करणदेखि नै जसले यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र म लगायत इन्टायर टिम, हाम्रो केनेसिस मिनिस्ट्रीको इन्टायर टिमले यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। र यो केनेसिस मिनिस्ट्रीले 2010 देखि नै बाइबलीय सत्य शिक्षा के हो भन्ने शीर्षकमा कन्फरेन्स गर्दै नै आयो र निरन्तर यो चाहिँ पार्ट 1, पार्ट 2, पार्ट 3 भन्दा पनि निरन्तर यो चलि नै रहेको छ, अहिलेसम्म पनि यो बगि नै रहेको छ। र यो कन्फरेन्स चाहिँ पहिलाका हाम्रो प्रभुका छोराछोरीहरूको मागबाट भएको कन्फरेन्स हो, जसले सुन्नुभयो रेडियोबाट, टेलिभिजनबाट, युट्युबबाट, भिडियोबाट आदि इत्यादि वर्ड एन्ड लाइफ कार्यक्रम र लगायत वचनको सेवकाई सुन्नुभयो।
वर्ड एन्ड लाइफ कार्यक्रम होइन
उहाँहरूले प्लिज राख्नुहोस्, हामी आउन चाहन्छौँ, हामी सँगै सेवा गरौँ भन्नुभएको कारणले नै यो कार्यक्रम आयोजना गरिएको हो। र यो केनेसिस मिनिस्ट्री साझा सङ्गति, साझा सम्पत्ति भएको कारणले गर्दाखेरि धेरैजना परमेश्वरको छोराछोरीहरूले मन पराइदिइरहनु भएको छ र निरन्तर यो प्रक्रिया चलि नै रहेको छ। अनि यो वर्ड एन्ड लाइफ कन्फरेन्स चाहिँ नितान्त परमेश्वरको वचन मात्रै, खमिर नहालेको, कुनै पनि बाहिरी कुरा नमिसिएको, परमेश्वरसँग आधारित, परमेश्वरको उपस्थितिलाई बलियोसँग मानिसहरूको समक्ष पुर्याउने निस्वार्थ निष्खोट परमेश्वरको वचन भएको हुनाले पनि परमेश्वरले सायद काम गरिराख्नु भएको छ र यसरी नै हुँदैछ। हजुर,
भनेपछि यो सम्मेलनमा आउनको निम्ति तपाईँ आयोजकको तर्फबाट अपिल गर्न चाहनुहुन्छ सबैलाई होइन?
म एकदमै अपिल गर्न चाहन्छु। म आफै पनि आउनेछु, म आफै पनि अगाडिको डेस्कमा बसेर परमेश्वरको वचन सुन्दैछु र सम्पूर्ण चाहे जुनसुकै डिनोमिनेसनको होस्, चाहे जुनसुकै समुदायको होस्, जस्तो सुकै फ्रस्ट्रेसन, डिप्रेसन, एन्जाइटी, एक्लोपन, डिभोर्स, जस्तो सुकै परिस्थितिमा भएका सम्पूर्ण मण्डली र मण्डली बाहिरका प्रियहरूलाई म एज अ कोअर्डिनेटर भएको कारणले गर्दाखेरि र हाम्रो इन्टायर टिमबाट यहाँहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु।
त्यसो भए भोलिको ओडान लाइफ एक दिने कन्फरेन्समा चाहिँ जो पनि सहभागी हुन सक्छन्, क्रिस्चियनले कोही आफ्नो गैर क्रिस्चियन साथी पनि ल्याउन सक्छन्?
जो पनि सहभागी हुन सक्नुहुन्छ। अवश्य अवश्य, जुनसुकै धर्म मान्ने, जुनसुकै संस्कृति मान्ने, जुनसुकै प्रकारका जस्तोसुकै व्यक्तिको लागि यो साझा संसारभरिको मानिसहरू यो कार्यक्रममा आउन सक्नुहुन्छ र सहभागी हुन सक्नुहुन्छ।
हजुर, पास्टरज्यूले के भन्दै हुनुहुन्छ?
म यसैमा एउटा कुरा पनि जोड्न चाहँदछु। भोलिको अर्को आकर्षण कन्फरेन्सको हामी काइनेसिस मिनिस्ट्रीले जो चौथो संस्करणको झुटो शिक्षा सम्बन्धी जानकारी पाँचौँ संस्करण झुटो शिक्षा सम्बन्धी जानकारी जो पुस्तक पाँचौँ संस्करण भोलिको दिनमा विमोचन हुन गइरहेको छ र तपाईँको लागिलाई यो अर्को पनि आशिषको कुरा छ कि तपाईँले त्यो किताबलाई नयाँ आयाममा अहिलेको जल्दो बल्दो उग्र अनुग्रहवादको कुरोहरू छ।
पाँचौँ।
तपाईँले कतिवटा ठाउँमा यो कुराले धेरै विवादको कुराहरू ल्याएको छ र तपाईँले यो विषयमा पनि तपाईँले डिटेलमा यो किताबमा पाउनुहुनेछ र यो किताब म आफैले पनि रिकमेन्ड गरेको छु र तपाईँहरू भोलिको दिनमा यो कार्यक्रममा यो पनि कार्यक्रम तपाईँले हेर्न पाउनुहुनेछ अनि तपाईँले बुझ्न पाउनुहुनेछ र तपाईँले यो किताब पनि विमोचन भएको कार्यक्रममा पाउनुहुनेछ।